ममा कुनै राम्रो क्यारेक्टर नै थिएन। अहिले जो क्यारेक्टर निर्माण भयो, जो जो छु मेरो प्रभुभित्र आएर मात्रै म बनेको छु। अनि यहाँसम्म पनि म मेरो प्रयत्नले आएको होइन, मलाई प्रभुले ल्याउनु भएको हो। एउटा कुरा चाहिँ गर्वसाथ भन्छु, यो सामुएलले आजको दिनसम्म कुनै पनि प्रभुको जनहरूदेखि लिएर कुनै पनि मानिसहरूसित हात फैलाएर मलाई देऊ भनेको छैन सेवाकाईको लागि। आफू कमाउँछु, मेरो श्रीमती म काम गर्छौँ र हाम्रो कमाइबाट सेवाकाई गर्छौँ, थुप्रै ठाउँहरूमा दिन्छु। हामीलाई प्रभुले दिने मिनिस्ट्री दिनुभएको छ, दिने सेवाकाई दिनुभएको छ, त्यो खुसीको कुरा हो। अनि जतिले पनि मेरो तलसम्म गएर खोतल्दै हुनुहुन्छ, केही फाइदा छैन। तपाईँले मलाई डाइरेक्ट सम्पर्क गर्न सक्नुहुन्छ, म तपाईँलाई मेरो बारेमा भनिहाल्छु। राम्रो मान्छे होइन भनेर तपाईँलाई मैले भनिहालेँ। म जस्तो राम्रो मान्छे नि, म राम्रो भएर प्रभुमा आएकै होइन। मैले त निराशा भएर जीवन सिद्ध्याउन, दुई दुईचोटि जीवन सिद्ध्याउन प्रयास गरेको मान्छे। सबै नराम्रो कुराहरू ममा थियो। परिवारको आशा केही पनि थिएन। परिवारको कुनै सदस्यले मलाई विश्वास गर्दैन थियो, यसलाई जे दियो पनि यसले खाइहाल्छ, मासिहाल्छ भन्ने थियो। आज प्रभुले मलाई त्यो परिवारमा पनि स्थापित गर्दै हुनुहुन्छ। परिवारको सदस्यहरूको बिचमा मलाई ट्रस्ट परिवारको सदस्यले गर्ने ठाउँमा प्रभुले ल्याउँदै हुनुहुन्छ। अनि मेरा मित्रहरू, तपाईँहरूसित मेरो कुनै पनि रिसिभी छैन। हामी सबै, चाहे हिन्दू होस्, चाहे बुद्धिस्ट होस्, चाहे मुस्लिम होस्, प्रभुको सृष्टि जो मान्छे हो नि, जो प्रभुले बनाउनु भयो नि, तपाईँहरूसित मेरो कुनै पनि रिसिभी छैन। तपाईँहरूसित मेरो कुनै बदलाको भावना पनि छैन। म तपाईँहरूलाई नि औधी माया गर्छु, औधी प्रेम गर्छु। मेरो वर्षौँदेखि यो प्रार्थना थियो पाकिस्तानमा गएर सेवाकाई गर्ने, पाकिस्तानमा पनि प्रभुले सेवाकाई दिनुभएको छ। पाकिस्तानमा पनि 7जना पास्टरदेखि लिएर एल्डर 7जना प्रभुको सेवकहरू त्यहाँ प्रभुले पठाउनु भएको छ। ती सबैजनाले मेरो लागि प्रार्थना गर्नुहुन्छ, म उनीहरूको लागि प्रार्थना गर्छु। अनि त्यसले गर्दाखेरि तपाईँले मेरो बारेमा त्यत्रो भित्रभित्र गएर यो मान्छे यस्तो उस्तो भनेर खोजीनीति गर्नु पर्दैन। तपाईँ धेरै राम्रो हुनुहुन्छ, तपाईँहरू जति हुनुहुन्छ धेरै राम्रो हुनुहुन्छ। म त यो संसारको सबैभन्दा नराम्रो मान्छे थिएँ, सबैभन्दा नराम्रो मान्छे। ममा राम्रो भन्ने कुरा केही पनि थिएन र नगरेको कुरा मैले केही पनि छैन र सबै कुरा मैले गरेको छु। त्यसले गर्दाखेरि तपाईँले बुझ्नुहोस् यसरी यो सामुएल भन्नेको मान्छेको विगत चाहिँ सबैभन्दा घिनलाग्दो थियो। प्रभुलाई धन्यवाद होस्, मेरो प्रभुलाई। मेरो प्रभुले मलाई आज सबै कुरामा पुनर्स्थापन गर्दै हुनुहुन्छ, रेस्टोरेसन गर्दै हुनुहुन्छ, मलाई बनाउँदै हुनुहुन्छ। मेरो आशा यो प्रभुदेखि बाहिर कहीँ पनि छैन। हिजोको दिनमा न मलाई कसैले ट्रस्ट गर्न सक्थ्यो, न म कसैलाई ट्रस्ट गर्न सक्थेँ, विश्वासको कुनै पनि ठाउँ थिएन। आज बिस्तारै मलाई त्यो संसारले, मेरो परिवारले पनि मलाई विश्वास गर्न थालेको छ। अनि यो सबै चाहिँ मेरो प्रभुले गर्दा हो। यसकारण म प्रभुलाई औधी माया गर्छु। क्रिस्टदेखि मेरो संसार छैन, क्रिस्ट मेरो संसार हुनुहुन्छ, क्रिस्ट मेरो सबै कुरा हुनुहुन्छ। अनि तपाईँहरू जति पनि हुनुहुन्छ अहिले पनि मभन्दा राम्रो हुनुहुन्छ। अनि मेरो प्रार्थना यही छ, प्रभु तपाईँले उहाँहरूलाई धेरै आशिष दिनुहोस्। जुन मलाई तपाईँले गर्नुहुन्छ नि मभन्दा हजार गुणा तपाईँ उहाँहरूलाई गरिदिनुहोस्, उहाँहरूलाई सबै कुरा तपाईँ दिनुहोस् भनिकन म सधैँ प्रभुलाई भन्छु। अनि जहिले पनि म विश्वासीको माझमा पनि म सबै विश्वासीभन्दा आफूलाई कमजोरै सोध्छु। म कहिले पनि गर्व घमण्ड गर्दिनँ कि म यो हुँ भनिकन, म केही होइन। विश्वासीको माझमा पनि म आफूलाई सानो सम्झिन्छु, किनभने उहाँहरू धेरै राम्रो हुनुहुन्छ। विगत मेरोभन्दा उहाँहरूको धेरै राम्रो छ। मलाई त मेरो प्रभुले यहाँ ठाउँमा ल्यायो, यस ठाउँमा यो ठाउँसम्म ल्याउनु भयो, त्यसैको लागि म धेरै धन्यवाद दिन्छु मेरो प्रभुप्रति। अनि मेरा मित्रहरू, मेरो तपाईँहरू कोहीसित पनि विरोध छैन, कोहीसित पनि कम्पिटिसन छैन। म जहाँ छु, जस्तो छु, जसरी प्रभुको काम गर्न सक्छु त्यसरी नै गर्छु। तर मेरो एउटै टार्गेट, मेरो सबै कुराले म प्रभुको सेवा गर्छु।
मसित भएको धन सम्पत्तिले, मेरो जीवनमा जे जे कुरा छ ती सबै कुराले म प्रभुको काम गर्छु। मेरो व्यक्तिगत रूपमा मैले प्रभुलाई भनेको छु, मलाई केही पनि चाहिँदैन प्रभु, म जहाँ जान्छु तपाईँको काम गर्छु, तपाईँको खेताला सम्झेर तपाईँले मलाई ज्याला दिनुहुन्छ, खाना दिनुहुन्छ, बस्न दिनुहुन्छ। मलाई मेरो व्यक्तिगत रूपमा मलाई केही चाहिँदैन भनिकन प्रभुलाई भनेको छु। जतिले मलाई चिन्नुहुन्छ नि, जतिले मसित सङ्ग गर्नुहुन्छ नि, किन मेरो कुरा मानिसहरूले इभन प्रभुको छोराछोरीहरूले खुल्ला किताब चाहिँ पढ्न पाउनुपर्छ भन्ने सोचको छु। त्यसकारण तपाईँले त्यत्रो दुःख गर्नु पर्दैन मेरो बारेमा खोतल्नको लागि। यो मान्छे त यस्तो रहेछ, उस्तो रहेछ। म भनिहालेँ नि, म सबैभन्दा खराब मान्छे, नराम्रो मान्छे, अनि तपाईँ हजार गुणा राम्रो हुन्छ मभन्दा। हस् त, रातको 2 बजेको छ, अब प्रार्थनाको समय भएको छ, प्रार्थना गर्छु, तपाईँहरू सबैको लागि प्रार्थना गर्छु। प्रभुले तपाईँहरूको जीवनमा धेरै धेरै आशिष दिनुभएको होस्। ल हुन्छ, जय मसीह, सबैजनालाई जय मसीह।
अब।